हेर्छु त,
लागिस कैसे हजुर?
तपाईँलाई त म एक थप्पड हानेर चरा बनाइदिन्छु। यहाँबाट एकै थप्पडमा उड्दै रन्थानिँदै हिमालमा ठोक्किनु होला। यिनीहरूले गर्दा बोल्दै गरेको भाषा पनि बिर्सिएछु। हिमालमा ठोकिसेला भन्नुपर्ने ठकुरीकी छोरी हो नि त मा, होइन मामा?
हो भान्जी हो।
यो त अति भयो।
के रे अति नै भयो? अब त एक शब्द पनि नबोलिस्यो, बोल्छो भने कान सानो खोलिदिन्छु।
मुला हो र मेरो कान उखेल्नलाई?
उस्तै पर्यो भने बाघको कान त उखालिदिन्छु। हजुर त मान्छे होइसिन्छ, यसरी थाहा पाइसिन्न होला। म कान उखालेरै देखाउँछु। झुन्डिया झुन्डिया, तल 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 गर भन्यो सुन्दिनस्। हजुरलाई त म पछि हेर्छु। अब हजुरको पनि कान नउखलिकन भएन।
ए दुख्यो दुख्यो, ए दुख्यो, ए दुख्यो दुख्यो, ए।
अब त उखलेरै छाड्छु।
ओहो, ए नानी, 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 कान तानेर मरे।
साँच्ची।
नानी, यो कान छोड। नानी, ए नानी, नानी,
बुवा के भयो?
के भयो भनेर सोच्छेस्? सकि नसकी दुईटा हातले मेरा कान तानेकी थिइस्। के सपना देखिस् त्यस्तो? के भयो तँलाई?
सपनामा त म अरूकै कान उखाल्दै थिएँ, यता त हजुरको पो कान उखाल्दै रहेछु त म। धन्न निन्द्रा खोलिहाल्यो, नखोलेको भए त।
के त निद्रा नखुलेको भए कानै उखाली हाल्थिस् कि क्या हो? सपना चाहिँ के देखिस्?
सपनामा म र मामा दुईजना नराम्रा केटासँग लड्दै थियौँ। लड्दा लड्दै उता कान समातेको यता पो परेछ।
ल ल सुत अब, फेरि निद्रा पनि पुग्दैन, एकछिनमा त बिहान भइसक्छ।
उही न कठै नि, बिहान बिहानै म भन्दा अगाडि उठेर कसले गर्न लगायो सब काम? हातमुख धोएर पढ्न बस्नु छैन।
पढ्न त पढिहाल्छु नि, यसो खेल्नलाई चाँजो पाँजो मिलाएको।
छोड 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 त्यहाँबाट, तिम्रो अहिले हात काटिन्छ। अनि
अनि हजुर बनाइदिन्छु न त।
के बनाउन लागि चुङ्गी? ल ल त्यो हँसिया देऊ, म बनाइदिन्छु। बनाउनु सक्नु छैन, त्यही भएर त अस्तिदेखि ट्युब ल्याइदिनु कि ल्याइदिनु भनिरहेको रहेछौ होइन? ल यो भयो, सक्छौ भने तिमी आफै बाँध, नभए म आएर बाँधिदिन्छु, मलाई हतार भइसक्यो। यो हँसिया चाहिँ उता राख है त।
ल ल हुन्छ।
अनि यहाँ सुन, त्यो बाँधेर खेल्न थालेपछि बाहिर बाहिर खेल्ने होइन, यहीँ घर आँगन वरिपरि भन्दा बाहिर जाने होइन है, यहीँ घर आँगन वरिपरि खेलेर बस।
हस्।
लौ वर्षा, तिमी पनि मभन्दा अगाडि आएर पो बसिछौ त।
तिमी पनि रे, म बाहेक यहाँ को छ र अरू?
होइन, त्यसो भनेको होइन, म उठ्नुभन्दा अगाडि बहिनी पनि उठिछे, अनि म आउनुभन्दा अगाडि तिमी पनि यहाँ आएर बसिछौ।
अनि तिम्रो टाउको सन्चो भयो त?
अँ, सन्चो भइसक्यो,
यता आऊ त, खै हेरौँ।
सन्चो भइसक्यो।
अँ है, निको भएछ नि।
अँ, निको भइसक्यो नि। अनि तिमीले पानी भर्यौ त? घैला खै तिम्रो?
आमाले मलाई पानी भर्न दिएको भए पो त, पर सर्की छेस, पानी भर्न मिल्दैन भनेर मलाई भर्नै दिनु भएन।
किन नि?
किन हुनु नि, पर सर्यो भनेर नि।
अँ त त्यस्तो बेला त धारा पनि छुनुहुन्न होइन?
बग्ने पानी छुँदा के हुन्छ र, यत्तिकै उहिलेको प्रथा। त्यसमाथि म पर सरेकी भए पो त नि।
के के भन्छौ तिमी, के के, कहिले के कहिले के।
तिमीले गर्दा त हो नि।
होइन, तिमीले के भनिरहेछौ? मैले त केही बुझि नै रहेको छैन।
अँ त्यही त, तिमीले त कहाँ बुझ्छौ नि।
अब यस्तै छु म, के गर्छौ?
तिमीले गर्दा यहाँ तनाव भइसक्यो मलाई।
किन, के गरेर मैले?
अस्ति चस्मा फिर्ता दिएको होइन, तिमीले गर्दा म समस्यामा परेँ भनेर। अनि के के सोचेर कोठामा रुँदै बस्नु पर्यो। अनि आमाले सोद्धा फेरि के भन्थे, पेट दुखेर रोएको भनेर भनिहाले। अनि के भयो, किन पेट दुख्यो भनेर सोद्धा फेरि पर सर्यो भनेर भने। हत्तनु पत्ता मेरो मुखबाट पर सर्यो भनेर निस्कि नै हाल्यो। भोलि पर्सि फेरि पर सर्ने पालो आइसक्यो, त्यति बेला के गर्ने होला? खासै यो कुरा तिमीसँग भन्न त अप्ठ्यारो हो, तर तिमी बाहेक अरू कसलाई नै भन्नु र। तर तिमी त मलाई माया नै गर्दैनौ।
लौ, तिमीलाई माया नगर्ने भए अस्ति त्यो मुन्द्रेको जिब्रो काट्थे अनि?
त्योभन्दा अगाडि के भनेको थियो तिमीले? माया त भर्खरै पलाउँदैछ भनेर भनेको होइन? अब त छोड्ने त होला नि मलाई।
होइन, एक्कासी के भयो तिमीलाई? तिमी किन कुरा बुझ्दिनौ? त्यति बेलाको परिस्थिति नै त्यस्तै थियो।
मलाई तिमीले जबरजस्ती माया गर्न लगाएको हो जस्तो लाग्छ भने मलाई छोड्दा हुन्छ।
तिमी अलि धेरै सोच्न थालिछौ। मलाई यति धेरै माया गर्ने तिमी मात्रै त हो नि। छोडे हुन्छ भन्छौ, म छोड्न सक्दैन। यदि तिमी छोड्न नै चाहन्छौ भने छोड्न सक्छौ, तर तिमीलाई म पनि तिमीले जति नै माया गर्छु भन्ने कुराको महसुस एक दिन तिमी पनि अवश्य महसुस गर्नेछौ।
तिमीले मलाई माया गर्छौ भन्ने कुरा थाहा हुँदा हुँदै म तिमीलाई छोड्छु होला त? ल अबदेखि हामी यस्तो कुरा कहिले नगर्ने। ल ल, अब अरू मान्छेहरू आउने बेला पनि भइसक्यो। अस्ति तिमीले मलाई फिर्ता दिएको यो सामान यो तिमीसँगै राख। अनि अब तिमीले मलाई यो फिर्ता दियौ भने म तिमीसँग बोल्दै बोल्दिनँ, कहिले पनि बोल्दिनँ। जान्छु म अहिले। ओहो नानु, हेलो, सन्चै छौ?
सन्चै छु।
अनि घरमा सबैजना सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हुनुहुन्छ?
अनि दादा नि?
दादा नि सन्चै हुनुहुन्छ। सुन्नु न, मलाई हजुरको नम्बर दिइस्यो न, म दाजुलाई कुरा गर्न लगाउँछु। त्यसको बापत हजुरले मलाई चाउचाउ र चक्लेट ल्याइदिनु पर्छ। हस्
आमामामा, हाम्रो नानी के साह्रो बाठी हो। ल म तिम्रो लागि नम्बर लेखिदिन्छु, यो दाजुलाई दिनु होइन, अनि मलाई फोन गर्न लाउनु ल है। फेरि यो नम्बर मेटेला नि, बाटोमा अलि होस गरेर हिँड्नु नि, बुझ्यौ?
हस्, चाउचाउ र चक्लेट ल्याइदिने भए त म दाजुलाई यो नम्बरमा फोन गर्नु भन्छु। हस्।
हाँस भइहाल्छ नि। ल कति राम्रो मेरो प्यारी नानी। ल फोन गर्न लाउन नबिर्सिनु ल।
अचम्म पो लाग्यो त दिदी, कहिलेकाहीँ त भान्जाले नै भिनाजुलाई जेल पठाए जस्तो पो लाग्छ मलाई। विदेश पठाउने भनेर भान्जा र भिनाजु नै अगाडि सरिस्या होइन र दिदी? फेरि भिनाजु जता गइसकेको थियो भान्जा पनि त्यतै गइसक्यो होइन र दिदी? तर मैले एउटा कुरो अहिलेसम्म बुझ्न सकिनँ के दिदी, भिनाजु मात्रै कसरी पक्राउ परिस्यो के? भान्जा त प्रहरीको निगरानीमा पनि परेको जस्तो लागेन। कतै प्रहरीले गोप्य राखेको नाम भान्जाकै त होइन दिदी?
भाइ, मलाई पनि त्यस्तै लाग्छ, तर म एउटा कुराको अन्यलमै छु। जुन मान्छेले आफ्नो छोरालाई भन्दा बढी माया गरिसिन्थ्यो त्यसकै विरुद्ध पवनले यो सब गर्न सक्ला र? तर हुन पनि सक्छ भाइ, यसको अनुहार त हेर्दा मात्रै टिठ लाग्दो हो। ल हेर त, बिहानै पानी लिन गएको अहिलेसम्म आएको छैन। यस बेलासम्म के गरेर बसेको होला त?
मामा आउनु भएछ।
अँ आइपुगेँ। अनि के छ खबर?
ठिक छ मामा। मामा दर्शन।
भाग्यमानी। अनि के हो भान्जा बाबु, सबै ठिक छ नि?
सब ठिकै छ मामा।
हजुरको त ठिकै छ। अनि भिनाजुको के छ नि, कहिले बुझ्न जानुभएको छ जेल?
छैन मामा, यो घरको कामले गर्दाखेरि जान पाएको छैन।
हो हो, भयभरको काम यसैले गरिरहेछ। पानी पनि भित्र नराखेर बाहिरै राखिरहेछ। अनि बहिनी खै?
बहिनी यतै खेल्दै होली, म यो पानी भित्र राखेर बहिनीलाई लिएर आइहाल्छु।
भयो भयो, पर्दैन, पानी बरु मैले भित्र राखुला। जा, बहिनी कता गएकी छ लिएर आइज।
भाइजी म लिएर आउँछु हो।
ए हो र भाइ, हिजो अस्तिदेखि नै मामा मामा भनेर सपनामा बरबराइरहन्थे। एक्कासी मामालाई देख्दा त तेरी भान्जी कति खुसी हुनेछ बाबु। जा जा, लिएर आइज। यति पानीले पुग्दैन, भरे पनि ल्याउनु पर्छ।
सधैँ ल्याएर आएकै त हो नि।
तेरो लक्षण मलाई राम्रोसँग थाहा हुँदैछ। मेरा कानले उल्टा पुल्टा केही पनि सुन्न नपरोस् नि।
ए शान्ति, के गर्दैछौ?
ए हजुर पो आउनु भएको?
अनि मेरो काम के हुँदैछ त?
मैले कोसिस गरिराखेकी छु त।
कोसिस होइन, काम गर्न पर्यो। मैले त्यो पैसा त्यत्तिकै दिएको होइन।
पैसा त काम भएपछि अझै दिनुपर्छ, तर हजुरले भने जस्तो सजिलो छैन। आरतीले यति सजिलै मान्दिन।
सुरु सुरुमा त हो नि, पछि त मानिहाल्छिन् नि। ढुङ्गा त पग्लिन्छ, कस्तो नपग्लेला र, मन त हो। त्यही माथि उसको कोही पनि आफ्नो यहाँ छैन। पछि आफैले मसँग कसैले बिहे गर्दै नै हुन्थ्यो भन्नेसम्म पुग्छ। तिमी कोसिस गर्दै गर। र अर्को कुरा, आजभोलि त्यो पवन धेरै नै आरतीको घरतिर जान थालेको छ। जसरी हुन्छ त्यो पवनलाई आरतीको वरिपरि पनि पर्न नदेऊ। जतिखेरसम्म त्यो पवन आरतीको वरिपरि हुन्छ त्यतिखेरसम्म आरती मेरो हुन सक्दैन। आरतीलाई मेरो बारेमा जे पाए त्यही भनेर भड्काउने त्यही पवन हो। आरतीलाई मबाट अलग गर्न हर कोसिस गर्नेछ, तर आरती मेरै हुनुपर्छ। तिमीलाई दिएको जिम्मेवारी राम्रोसँग पुरा गर्न।
हेर त, फोटो बनाएर ल्याएको छु।
मैले भनेको जस्तै फोटो धुलाएर ल्याउनु भएछ, कति राम्रो।
आरती, अब त मेरो विदेश जाने समय पनि आइसक्यो। यदि मलाई केही भइहाल्यो भने के गर्छौ तिमी?
छ्या, कस्तो बोल्नु भएको? यत्रा मान्छे विदेश गएका छन्, कसैलाई केही भएको छैन।
तिमी पिर मानेको? म त त्यत्तिकै जिस्केको। बरु एउटा काम गर न, आजैदेखि एउटा लिस्ट तयार गर। म फर्किँदाखेरि के के ल्याउनु पर्छ सबै त्यही लिस्टमा लेख ल।
केही पर्दैन, हजुर कहीँ पनि नजानु।
आरती, सधैँभरि सँगै बस्नु मात्र माया होइन, माया दिन सक्नु माया हो। भोलि पर्सि हाम्रो छोराछोरी होला, पढाउनु पर्यो, हुर्काउनु पर्यो। बरु विदेशबाट ल्याएको पैसाले नेपालमै केही गरौँला अनि सँगै रमाउला ल।
केही पनि पर्दैन, तपाईँ कहीँ पनि नजानु मलाई छोडेर।
मैले त्यत्रो सम्झाउँदाखेरि पनि सम्झेनौ है। रेडियोले पनि त सम्झाउँछ, 40 कटेसी रमाउला। हेर रोए कि अहिलेदेखि रुन थालेको? विदेश जानलाई त्यत्रो दिन बाँकी छ, अलिकति आँसु त जोगाएर राख न, त्यो दिन पनि त रुनु पर्यो।
भनेपछि तिम्रो र आरतीको सम्बन्ध शान्तिले मिलाउँछ होइन त?
कस्तो मोटो ज्याकेट लाएर आएछ उसले त।
कुरा नफेर न।
मलाई यहाँ चिसो भयो, म ज्याकेट लाउँछु है। मोटो ज्याकेट लाउनु पर्यो, चिसो भयो।
मेरो लागि पनि वर्षा मिलाइदिने कोही भए त बिहे गरेर मजाले बस्थे।
यस्तो नचाहिने कुरा पनि के गरेको?
ए, तिम्रो लागि आरती मिलाउँदा नचाहिँदो कुरा नहुने, अनि मैले वर्षासँग बिहे गर्छु भन्दा नचाहिँदो कुरा हुने कसरी?
तैँले कुरा बुझेको छैनस्। त्यो हरिलाल मेरो दुश्मन हो। हरिलाल र मेरो दुश्मनी छ। त्यो मेरो दुश्मनको छोरीसँग बिहे गर्छु भन्छस्?
दुश्मन? दुश्मन कसरी भयो?
त्यसले धेरैचोटि मेरो अपमान गरिसक्यो।
हेर केटा, तेरो यस्तै पारा हो भने मेरो घरको आँगनमा तँलाई पाइला टेक्न पनि दिन्न।
आजदेखि पाइला टेक्न त के, थुक्न पनि आउँदिन तिम्रो घरमा।
ओए के भनिस् रे? बोल्ने सोमत पनि छैन।
त्यो हरिलाल र मेरो धेरै पटक झगडा परेको छ।
तेरो त ढाड होइन, प्राण खुस्काउनु पर्ने।
खुस्काउलाउ मेरो प्राण तिम्रो हातबाट तिम्रै छोरी खुस्काउलाउनु यस्ता उराउन ठौला केटाले अनि थाहा पाउला।
सिरपट कहाँ छ? यसको त टाउकोमा बजार्न पर्ने।
हुँदा हुँदा त्यसकी छोरीले पनि मलाई धेरैचोटि नराम्रो व्यवहार गरेकी छ।
अबदेखि त्यस्तो गर्ने सोच्नु भयो भने त्यसको त जिब्रो मात्र काट्यो, तपाईँको त पुरै ज्यान काटेला। हिसाब किताब हुन्छ, राम्रैसँग हुन्छ। पक्नुस् तपाईँहरू, मेरो दादा विदेशबाट आउनु भएपछि म मेरो दादा र बाबालाई भनेर तपाईँलाई कुट्न लगाउँछु।
मैले तिनीहरूसँग बदला लिने कुरा सोच्दैछु, तँ सम्बन्ध गाँस्ने कुरा गर्छस्।
तर विनोद, तिमी पनि मेरो मनको कुरा बुझ न। तिमीलाई म कसरी सम्झाउँ? जसरी तिमी आरतीका लागि पागल भएका छौ, त्यसै गरी म वर्षाको लागि पागल भएको छु। उसलाई देखेदेखि फिल्मी हिरो जस्तै उसको बारेमा सोच्न थालेको छु। यस्तो कुरा तिमीलाई नभनेको मात्रै, बरु तिमी उसको बाउसँगै बदला लिन चाहन्छौ भने म तिमीलाई भित्री रूपमा साथ दिन तयार छु।
सम्भव नै छैन जगल्टे। मैले यहाँ कस्तो प्लानिङले अगाडि बढिरहेको छु।
आफ्नै लागि सोचिरहेको त हो नि तिमीले, थाहा छैन र मलाई? तिमीले लाटो सोचेको छौ मलाई। पहिला वर्षाको बिहे मसँग होस् अनि मात्र तिम्रो आरतीसँग हुन्छ, नत्र तिम्रो पनि सम्भव नै छैन। तिमीलाई स्वार्थी।
यो जगल्टेको लागि वर्षालाई मिलायो भने पवन त आरतीतिर स्वत ढल्किन्छ, अनि मेरो आरतीसँग बिहे गर्ने सपना चकनाचुर नै हुन्छ। यसको निगरानी बढाउनु पर्यो।
पवन र आरतीको सम्बन्ध छुट्यो भने त पवन र वर्षाको सम्बन्ध झन बलियो हुन्छ। त्यसपछि वर्षासँग मेरो बिहे गर्ने सपना चकनाचुर हुन्छ। म त्यत्तिकै चुप लागेर बस्नु हुँदैन। वर्षालाई आफ्नो बनाउन मैले पनि केही न केही चाल चलाउनु पर्छ।